अब कति थोक चाहिँ किन्नु त, कति थोक चाहिँ किन्नु त भनौँ न, चाहिँ किन्नु त, कति थोक चाहिँ किन्नु त भनौँ न, कति थोक चाहिँ किन्नु है।
कति थोक चाहिँ किन्नु त?
अब सुन्नु है, हामीले सुन्नु है, हामीले सुन्नु है, हामीले लगाएको शिरदेखि पुछारसम्मको सबै थोक विदेशी हैन, हामीले खाने भातसम्म विदेशी है, मोबाइल पनि विदेशी, मोटरसाइकल पनि विदेशी, स्कुटी पनि विदेशी, गाडी पनि विदेशी, त्यो तपाईँको त्यसमा लगाउने तेल पनि विदेशी, सबै विदेशबाट आउनु पर्यो। हाम्रो देशमा चाहिँ के छ?
के छ?
मैले अस्ति एउटा के अरे स्टेटस लेखेको थिएँ, नाङ्गो शरीर मात्रै हाम्रो है, हाम्रो देशको केही पनि छैन, नाङ्गो शरीर मात्रै आफ्नो। अनि त्यो नाङ्गो शरीरभित्र कैदी जस्तो थुनिएर रहेको हाम्रो मन, लज्जित मन मात्रै हाम्रो नेपाल। त्यसो भएको कारणले गर्दाखेरि स्वदेशमा उत्पादन गर्नुपर्छ भन्ने सन्देश हो यो। खालि बिरुवा रोपेका छ, दुईटा बिरुवा मात्रै हो त यो, खोइ त बुझेको होइन।
खै त बुझेको।
मेरो कुरा बुझ्न होइन, एकछिन है, मेरो कुरा बुझ्नलाई चाहिँ तपाईँको धेरै वर्ष लाग्ने रहेछ नेपालमा। अब धेरै वर्ष लाग्ने रहेछ, जबसम्म मैले भनेको कुरा बुझ्दैन नेपालीले र त्यता जाँदैन देश, तबसम्म देश बनेछ भने मेरो नामै चेन्ज गर्छु है। मेरो नाम हर्क साम्पाङ नभएर ढुङ्गा राख्छु है, ढुङ्गा मात्रै राख्छु, त्यसको पछाडि साम्पाङ पनि लेख्दिनँ, ढुङ्गा भनेर फल्ना है। ग्यारेन्टी नै दिन्छु, मैले देखाएको भिजनमा देश नचलुन्जेल हुँदैन। श्रमदानबाट किन विकास गर्नुपर्ने भन्दाखेरि विदेशबाट ऋण लिएर चाहिँ गर्नु अरे। कति हाँसा, फेरि हाँस न
कति हाँस्नु,
होइन, ऋण काटेर भात खाएर हुन्छ?
खै हाँसौँ।
मात्र भने
ऋण काटेर भात खाएर हुन्छ है?
हुँदैन।
ऋण काट्छु अनि भात खान्छु है, आज त्यो पल्लो घरको लिन्छु, पर्सि त्यो पल्लो घरको लिन्छु, अनि ऋण काट्छु भात खान्छु भनेर हुन्छ? हुँदैन। त्यो खालको किसिमले चाहिँ नि अब विदेशी ऋण लिएर चाहिँ बजेट बनाउनु पर्ने अरे, अनि त्यसको विकास गर्नु पर्ने। कति हाँस,
कति हाँस्यो।
त्यसले गर्दाखेरि होइन, एउटा मूलभूत सन्देशका साथ हाम्रो वृक्षारोपण कार्यक्रम अगाडि बढिरहेको म यहाँ सबैजनालाई।